साथीहरू नमस्कार है। यो भिडियोको टाइटल छ ईसा मसिह, ईसा मसिहको रहस्य। ईसा मसिह के हो? ईसा मसिहको रहस्य यो सबैभन्दा ठुलो रहस्य हो, सबैभन्दा ठुलो मध्येको एउटा रहस्य हो। अब तपाईहरुले कोतीले अब मैले भनिदिन्छु है, भन्न त अब त्यो आफै आफै बुझ्नुहोस् है। कतिपय कुराहरू अप्ठ्यारा पनि हुन्छन्, ज्ञानबाट बुझ्नुपर्ने कुरो हुन्छ, यो सबै ज्ञानबाट बुझ्ने हो। अब यो ज्ञान सृष्टि सम्बन्धी मैले हालेको सबै ज्ञान हो है। ईसा मसिह भन्ने सुन्नुभएछ नि होइन? मसिह, ईसा मसिह भनेको को भन्ने पनि थाहा छ होइन तपाईँलाई? ईसा मसिह भनेको, ईसा मसिहको वास्तविक नाम के हो? जिसस क्राइस्ट होइन। इङ्ग्लिसमा जिसस क्राइस्टलाई जिसस क्राइस्ट भनिन्छ, अनि फेरि अर्को भाषामा एउटा यसु भन्ने पनि छ होइन, एउटा नाम यसु पनि हो। जिसस क्राइस्टलाई यसु पनि भनिन्छ, यसु ख्रिस्ट पनि भनिन्छ होइन, यसु ख्रिस्ट पनि भनिन्छ, जिसस क्राइस्ट पनि भनिन्छ, अनि ईसा मसिह पनि भनिन्छ। तीन तीनवटा नाम छन्, त्यहाँ बाहेक अरू नाम चाहिँ भनिएको छैन होइन। अब ईसा मसिहको नाम हो त्यो मसिह, ईसा मसिह भनेको त्यो भविष्यको नाम हो। ईसा मसिह जुन छ है, त्यो 2000 वर्ष अघि आउने त्यही ईसा मसिह, त्यही जिसस क्राइस्ट भविष्यमा आउने भनेर second coming of Jesus Christ भनेर अब बाइबलमा तपाईँ क्रिस्चियनहरू धर्मावलम्बीहरू तपाईँहरूलाई त थाहा छ, सेकेन्ड कमिङ क्रिस्चियनहरू, क्याथोलिकहरू, जुइसहरू second coming of Jesus Christ भन्ने थाहा छ। जिसस क्राइस्ट सेकेन्ड कमिङमा सन अफ अ मेन भनेर आउने भन्ने त्यो पनि थाहा छ। मान्छेको पुत्र तपाईँहरूले कुरेरै बस्नुपर्छ, येशू आउँदै हुनुहुन्छ भन्ने पनि थाहा छ। त्यही येशूलाई जिसस क्राइस्ट भन्छन् भने त्यो पनि थाहा छ तपाईँलाई, येशूलाई ईसा मसिह भन्छन् भन्ने पनि थाहा छ। अब त्यो मसिह भनेको के हो त नि भन्ने प्रश्न आउँछ के। मसिह त्यसको रहस्य छ, ठुलो रहस्य छ है। मसिह, त्यो मसिह भनेको अंग्रेजी शब्द हो। मसिह भनेको त्यो कहाँ लेखेको छ? त्यो बाइबलमा लेखेको छ। मसिहलाई के भन्छ? MESSIAH, मसिह भनेको छ है। मसिह भनेको के हो? अवतार हो है। मसिह भनेको अवतार हो। त्यो अवतार हो भन्ने मसिह भने त्यो फेरि क्रिस्चियनहरूलाई, बाइबल पढ्ने क्रिस्चियनहरू, अमेरिकनहरूलाई थाहा छैन। मसिह भनेको मसिह शब्द थाहा छ, तर त्यो मसिह भनेको अवतार हो भन्ने, फेरि त्यो अवतार हो भन्ने मसिहको नेपाली शब्द अवतार हो भन्ने ती इङ्ग्लिस जान्नेहरूलाई, इङ्ग्लिसहरूलाई तिनीहरूलाई थाहा छैन है। अनि यतापट्टि हिन्दू धर्ममा लम्बीहरू जो छन् तिनीहरूले भगवान कल्कीलाई कुरेर बस्छन्, तिनीहरूलाई भगवान विष्णुको दशौं अवतार आउँदैछ भन्छ, यतापट्टि कुरिछन्। अनि त्यो अवतारलाई इङ्ग्लिसमा मसिह भन्छ भन्ने फेरि यिनीहरूलाई थाहा छैन। ल हेर है, ल हेर कस्तो लफडा छ है। इङ्ग्लिसमा मसिह भनेको अवतार हो भन्ने, अवतारलाई इङ्ग्लिसमा मसिह भन्छन्, यो हिन्दू धर्मावलम्बीहरूलाई थाहा छैन, कुरेर बसिछन् तिनीहरूलाई थाहा छैन है मसिह भनेको। उनीहरू फेरि इङ्ग्लिस मान्नेहरूलाई, त्यो बाइबल पढ्नेहरू क्रिस्चियन, क्याथोलिक, जुइसहरूलाई, उनीहरूलाई मसिह भनेको नेपाली, मसिहको नेपाली अवतार हो भने त्यो थाहा छैन है। अब किताबमा लेखेको छ, बाइबलमा लेखेको छ, ती भविष्यवाणी गर्नेहरूले तिनीहरूले ईसा मसिह भनेर मसिह भनेर पहिले लेखेर गएछन्, त्यसैको आधारमा ईसा मसिह नाम राखिएको छ है। उनीहरूलाई त्यो थाहा छैन, उनीहरूलाई त्यो थाहा छैन, त्यही ईसा नै मसिह हुने भएको भएर यता लेखेको त्यो थाहा छैन फेरि अरू मान्छेहरूलाई। ल हेर है, अब त्यही मसिह, त्यही एउटै नाम हो, त्यही जिसस क्राइस्ट त्यही नै मसिह हो। त्यो थाहा पाएका भए तिनीहरू जो त्यो उतापट्टि जुन क्रिस्चियन, जुइस र क्याथोलिक छन्, त्यो ईसा भनेको मसिह हो, त्यो मसिह भनेको अवतार हो भन्ने थाहा पाउँदा बित्तिकै त्यो अवतार उतापट्टि क्रिस्चियन धर्ममा, बाइबलमा क्रिस्चियन धर्ममा, जुइस धर्ममा छैन। त्यो अवतार भनेको हिन्दू धर्ममा छ। ल हेर फेरि है, हिन्दू धर्मका भगवान विष्णुका 10 अवतार छन्, तिनीहरूले त्यो थाहा पाएका है, ए यो त हिन्दू धर्म नै रहेछ, बाइबल भनेको त आखिर हिन्दू धर्म नै रहेछ, धर्म भनेको त एउटै रहेछ, एउटै भगवान हुनुहुन्छ, त्यो थाहा पाउँथे, त्यो थाहा पाउँथे। अनि यिनीहरूलाई थाहा छ, यतापट्टि हिन्दूहरूलाई थाहा छ, ऋषि महर्षिहरूले तपस्या गर्थे, तपस्या गरेर उनीहरू अवतार बन्थे, भगवान विष्णुका 10 अवतार छन् भने हिन्दूहरूलाई थाहा छ है। अनि उतापट्टि उनीहरूलाई थाहा छैन, उनीहरूलाई तपस्या गर्थे भन्ने पनि थाहा छैन। उतापट्टि क्रिस्चियनहरूलाई पहिला पहिलाका मान्छेहरूले तपस्या गर्थे, पहिलाका ऋषि महर्षिहरू थिए, हाम्रा पुर्खाहरू ऋषि महर्षिहरू हुन् भन्ने त्यो थाहा छैन। फेरि उतापट्टिका क्रिस्चियनहरूलाई जुन अमेरिकनहरू, युरोपियनहरू जुन बाइबल क्रिस्चियन जुइसहरू छन् तिनीहरूलाई त्यो थाहा छैन। ल हेर्नुहोस् फेरि है। अनि त्यो थाहा पाएको भए यदि उनीहरूले अवतार भन्ने हुन्छ, अवतार भनेको मसिह हो, मसिह भनेको अवतार हो, त्यो अवतार भनेको भगवान विष्णुका 10 अवतार हुन्। अनि तपस्या गर्नु ज्ञान भगवान बुद्धले तपस्या गर्नुभएको, ऋषि महर्षिले तपस्या गर्थे भने उनीहरूले थाहा पाउने, उनीहरू तपस्या खोजी आउँथे। किनकि हामी नेपाली भनेको त छेरुवा गवार, छेरुवा गवार, गवार माथि गवार छेरुवा हो के है। इन्डियनहरू पहिला पहिलाका पुर्खाहरू, हामी नेपाली इन्डियाबाट आएको है, इन्डियाका पुर्खाहरू उताबाट तपस्या गर्दै गर्दै हाम्रा ऋषि महर्षिहरू त्यो जुन गोत्रहरू छन् नि, गोत्रहरू गोत्र भएका भारद्वाज गोत्र, कोही आत्रे गोत्र, आत्रे ऋषि हो, भारद्वाज ऋषि हो है, भारद्वाज ऋषि, आत्रे ऋषि, अनि के के अरू अरू चारवटा छन् है, ती उताबाट आएका हुन् है। अनि इन्डियनहरूले त्यो बिर्से है। अनि अमेरिकनहरू, युरोपियनहरू तिनीहरू ज्ञानको खोजीमा, आनन्दको खोजीमा, भीषण आनन्दको खोजीमा उता जान्छ। तिनीहरू बहादुर छन्, कोहीले बीलाई टोकाउँछन्, कोही छुरी हान्छन्, कोही मुटु हान्छन्, कोही यता हान्छन्, कोही आफ्नो शरीर काट्छन्, कोही निन्जा वारियर बन्छन्, कोही लडाइँ लड्छन्, के के गर्छन्, त्यस्ता गर्छन् है।
नेपालीहरूको खुबी छैन त फेरि, तर भन्ने बेला के भनिन्छ, बेलायतले भ्रमित बनाइदिन्छ मान्छेलाई है। नेपालीहरू हाम्रो बहादुरहरू सबभन्दा बहादुर भनेको त नेपालीहरू हुन्, नेपालीहरू के हुन्, एकदम बहादुर हुन्, बहादुर भनेको उनीहरू त एकदम लड्छन् है, लड्छन्, लडाकु हुन्, भ्रमित बनाइदिन्छ है, बुद्धि फुटेको के। हाम्रा गुरुङ मगरहरूलाई भाडा लिने, गुरुङहरूलाई भाडा लिने, तिनीहरू भ्रमित बनाएर रौसी खुवाउने, मजाले ड्रग खुवाउने, अनि ड्रग खुवासी ल ठोक गो त्यसलाई मार, युद्ध गर भनेपछि अनि गएर बुर्र टान्छ, गइछ नर्क है, नर्क गइछु भन्ने थाहा छैन, भ्रमित बुद्धिमा लाएर लाउरे भइछु भन्ने थाहा छैन। हामी मङ्गोलियन हो, त्यही भएर हामी गुरुङ हो एकदम बहादुर हो, हामी मगर हो एकदम बहादुर हो, हामी बहादुर हो, हामी जस्तो बहादुर कोही छैन भन्छ, भ्रमित है। बहादुर यदि बहादुर भएको भए त बहादुर भएको तपस्या गर्थ्यो फेरि त्यसले है। त्यही मङ्गोलियन हो, बुद्धि नभएको के, त्यही मङ्गोलियन आफूले सोध्छ, बुद्ध धर्म सोध्छ, हामी मङ्गोलियन हो, हामी बुद्धिस्ट हो है, त्यही हो, गुरुङ मगर जनजाति हो, त्यही हो होइन। अनि आफूलाई सोध्छ बहादुर, बहादुर सोचेर गएर लाउरे हुन्छ है, लाउरे भएको इन्डियाको लाउरे हुन्छ, बेलायतको लाउरे हुन्छ, तिनीहरूलाई भ्रमित बुद्धि बनाइदिएको, ए नेपाली त बहादुर हो, नेपाली यस्तो बहादुर कोही छैन भनेर लगाइदिन्छ, तिनीहरू भ्रमित भएर मान्छे मारेर उहाँ गएर लाउरे भएर मान्छे बुरुट्ट मार्छ है, गोली हानेर मान्छे मार्छ, जान्छ नर्क होइन। अनि यदि बहादुर हो भने त भगवान बुद्ध मान्नेले त फेरि भगवान बुद्धले तपस्या गर्नु भइछ लगाएर फेरि है, भगवान बुद्धले तपस्या गरेपछि त तपस्या गर्ने हिम्मत गर्नु पर्यो, तपस्या गर्ने उति छैन है। बहादुरै भए र बुद्ध धर्मै मान्ने भए, आफू बहादुर भएको भए त भगवान बुद्धले तपस्या गर्नुहुन्थ्यो भनेर जङ्गलमा गएर तपस्या गर्छ नि, अट्दैन है। बहादुर हो कि होइन त्यहीँबाट थाहा भइहाल्छ होइन। तर भ्रमित बनाएर अर्काले बुद्धि उठेर हामी बहादुर भनेर बन्दुक हातमा हाल्दैछ, ब्रुर मार्छ, खुकुरी नचाएर हिँड्छ यसरी है। अब खुकुरी नचाउने बेला आइछ, 1.5 महिना 2 महिना, 1.5 महिनाभित्र, 1.5 महिनापछि खुकुरी नचाउने हो है। हामी बुद्धिस्ट हो, हामी मङ्गोलियन हो, हामी बुद्ध मात्र मान्छौँ, भगवान विष्णु नि मान्दैनौँ। अब बुद्धले संरक्षण गर्नु हुँदो रहेछ कि कसले गर्नु हुँदो रहेछ हेर पख न, 1.5 महिना जति आयु जम्मा 2 2.5 महिनाभन्दा छैन है। अब को को हो त त्यसपछि हामी होइन भने खुर्क ड्याडीको शरणमा आउने, भगवान विष्णु नै ड्याडी हुनुहुन्छ, भगवान विष्णु नै राम हुनुहुन्छ, भगवान विष्णु नै कृष्ण हुनुहुन्छ, हरे कृष्ण हरे राम आफ्नै ड्याडी हुनुहुन्छ, भगवान बुद्ध ड्याडी होइन। भगवान बुद्ध ड्याडी भनेर कहाँ लेख्यो? भगवान विष्णुलाई त परमपिता भनेर लेखेको छ। त्यो परमपिता झुकिएर भनेको, भ्रमित भएर भनेको पिता हो, पिता ड्याडी हुनुहुन्छ, आफ्नै ड्याडीलाई माया गर्ने, शरणमा जाने, माया गर्ने, भजन गर्ने, अनि प्रजा प्रशंसा जय जयकार गर्ने, सकिहाल्यो, अनि बाँच्ने होइन भने म मङ्गोलियन हो, म बुद्धै मान्छु, बुद्धले बचाएको हेरौँ न, कसले बुद्धले बचाउने हो कि सूर्यदेवले बचाउने हो कि गणेश पूजा गर्ने गणेशले हो कि बचाउने है, कसको पूजा गरेर बाँचिँदो रहेछ, तुलसीले बचाउने हो कि पिपलको रुख पूजा गर्ने हो कि नागले बचाउँदो रहेछ कि भूमे झाँक्रीले बचाउँदो रहेछ कि कोटको भूमेले बचाउँदो रहेछ कि देवीले बचाउँदो रहेछन् कि माईले बचाउँदो रहेछ कि है, कुन चाहिँले बचाउँछ हेरौँ न है। त्यही भएर मैले ईसा मसिहको रहस्य भनिदिएँ है। ईसा मसिहको रहस्य त्यही हो। त्यो मसिह भनेको अवतार हो है, मसिह भनेको अवतार हो, मसिह नै अवतार हो है। त्यही भएर पहिल्यै भविष्य लेखिएको छ। मसिह भनेको त्यो उनीहरूलाई थाहा छैन। उनीहरूलाई यदि अमेरिकन युरोपियनहरू तिनीहरूलाई थाहा हुने भने वास्तवमा बहादुर भनेको त्यो हो है। किनभने हाम्रा राजा मनुबाट अरू अरू सन्तान हुँदै हुँदै जाँदा हाम्रा राजा मनु छन् नि, राजा मनुबाट मनुष्य भएको हामी है, राजा मनुबाट मनुष्य नाम रहेको, अनि त्यो मनुबाट मनुष्य हुँदै मनुष्य त्यो राजा मनुका छोराहरू मध्येको कोही छोरोहरू नाति पलाती खलाती ती चाहिँ उतापट्टि गएर इजरायल भन्ने छ क्या, एउटा ज्याकब भन्ने छ, ज्याकबको सन्तान इजरायल, इजरायल भन्ने नाम परिवर्तन इजरायल बना, त्यसैका नाममा इजरायल भन्ने देश पछिका नाममा राखेका हुन्। अनि तिनीहरू नै गोरे जाति भएका हुन्। अहिले युरोपियन अमेरिकनहरू ती सबैलाई इजरायलको सन्तान भन्छन्। त्यो इजरायलको सन्तान भनेर बाइबलमा लेखेको, त्यो इजरायलको सन्तान, इजरायलको सन्तान भनेको इजरायल देशको सन्तान होइन के, इजरायल भन्ने व्यक्तिको सन्तान भनेर भनिएको। तर मान्छेलाई त्यो पनि थाहा छैन। म त जिसस क्राइस्ट भएको भएर मलाई थाहा छ। एनिवे है, अब नपताउने नपताउ मैले ज्ञान हालिदिएँ। अनि त्यही हो, त्यो हो र त्यो चाहिँ रहस्य हो, त्यो चाहिँ कसैलाई पनि थाहा छैन है। एनिवे त्यसरी रहस्यमय कुराहरू त्यसरी भएको छ, त्यो पहिले लेखेको। अनि उनीहरूले चाहिँ ऋषि महर्षिहरूले तपस्या गर्छ, अवतार भन्ने त्यो अर्थ, त्यो शब्द मेसिया भनेको अवतार हो, अवतार भनेको भगवान विष्णु हो। भगवान विष्णुकै 10 अवतार थिए भने यता थाहा पाएर ऋषि महर्षिहरूले तपस्या गरेको थिए भने थाहा पायो भने तिनीहरूले भीषण तपस्या गर्थे के वास्तवमा युरोपियनहरू अमेर। तर अज्ञानका कारण के गरिछन्, चन्द्रमामा गइछन्, मङ्गल ग्रहमा पठाइछन्, पैसा जति जम्मै लगानी गर्छन्, दुनियाँ गरिछन् है, दुःख गरिछन्, भीषण आनन्दको खोजीमा सेक्स गरेर भीषण आनन्द आउँछ भनेर नयाँ नयाँ आइटम आइटम हुन त त्यो सेक्स गरेर आनन्द आउँछ भनेर हाम्रै कामसूत्रमा है, कामसूत्रमा लेखिएकै छ, त्यो ड्याडीले दिनुभएछ। अझ भीषण आनन्द आउँछ जीवन भनेको भनेर हरि आइटम आइटम तरिकाले रमाइलो गरेका हुन्छन्। जीवन भनेको आनन्द हो भनेर आनन्द उनीहरूले आनन्द मानिन्छन् है, सबैलाई आनन्दै लाग्छ। अझ वैज्ञानिकले अझै आनन्द हो, योभन्दा आनन्द केही छैन भनेका छन्। अब तिमीहरू आफै हेर त, जन्मदिनी भगवान भन्दा ए जन्मदिनी बा आमाभन्दा कोही छैन ठुलो भनेपछि जीवन पाउनु कति ठुलो भाग्य। आहा, जीवन पाइएको जीवन जस्तो चिज हेर त, मेरो अस्तित्व छ आज, कति आनन्द, कति रमाइलो है। तर कहाँ मरेर बस्ने भगवान हो, त्यो भगवानले दिएको जीवन भने थाहा छैन है। हामी आत्मा हो, मरेपछि खोला लगाएर पोल्छन्, शरीर जान्छ, बाबुआमाले जन्म दिएको होइन रहेछ, आत्मा भएपछि गयो स्वर्ग भनेपछि भगवानको परमात्माबाट आत्मा आएको रहेछ। अनि ड्याडीप्रति चाहिँ अन्याय है, बाले जन्म दिएको त्यत्रो ठुलो, बाले जन्म दिने बुद्धि आउन्जेलसम्म ओहो जीवन त भीषण आनन्द, म त बाँचे, जन्म भएछ बाले कत्रो जन्म जस्तो कुरो दिए, आहा कस्तो अस्तित्व। अनि जब भगवानले पो रहेछ हामीले जन्म दिएको भनेपछि त अनि फेरि ए बाबाले जन्म दिएको त्यसो भए ल, अनि त्यसपछि ल, त्यसपछि बाबाआमाले जन्म दिने बेलासम्म बुद्धि हुनेजेलसम्म, त्यो बुद्धि जबसम्म बाबाआमाले जन्म दिन्छन् भनेर भ्रमित भएर हिँड्नेजेलसम्म क्या आनन्द जीवन त भगवान्ले जन्म दिएको बाबाआमा जस्तो ठुलो कोही छैन भन्दै हिँड्ने। अनि जब होइन मैले प्रमाणित गरिदिएँ अनि लुत्त लाएर ए हामी त आत्मा हो जान्छ स्वर्ग भनेर लगाइदिएपछि खोलामा लगाएर शरीर फुल्छ त जान्छ, त्यही आत्मा जान्छ स्वर्ग भनेपछि अनि लुत्त लाएर ए जीवनको त अनि अस्तित्व एउटा बुद्धि ठिक छ, नर्क जाने भनेको त्यही बुद्धिले हो है। ठिकै छ, केही भन्नु है। मैले ईसा मसिहको राज पनि भन्ने, त्यो सबभन्दा ठुलो रहस्य हो। अब दिमाग घुम्छ, सोच्ने हो आफै के हो, मैले को कहाँ के किन कसो भनिहालेछु है। योभन्दा पहिलाको भिडियोमा मुटु अर्पण गर्ने भनेको छु, एकचोटि होइन सातचोटि मुटु अर्पण गर्ने भनेको छु, त्यो पत्ता लाउन्न फेरि सातचोटि मुटु अर्पण गर्नेलाई त्यसले पताउन्न फेरि सातचोटि मान्छेले एउटै मान्छेले कसरी मुटु अर्पण गर्छ भन्ने हुन्छ है। मर्दै बाध्य त्यो कसरी प्रमाणित हुन्छ? मेरो थुत्रुले प्रमाणित हुन्न, त्यो प्रमाणित हुन कि त बाइबल पढ्न पर्यो, बाइबलमा लेखेको छ होइन, बाइबल पढ्न आउन्न, यताउता खोज्न गाह्रो हुन्छ भने सन्त रैदास कि सन्त रविदासको भविष्यवाणीमा हेर्ने, सन्त रविदासको भविष्यवाणी हेर्ने, सन्त रविदासको भविष्यवाणी अन्तर्गत सन्त रविदासको पोथी भन्ने हुन्छ, पोथी नेपालको भाले पोथी हुन्छ नि, त्यो पोथी भन्ने हान्ने। अनि त्यो एउटा लिङ्क पनि म हालिदिउँला, यहाँ कतै हालिदिउँला, मसँग थियो कतैतिर, त्यो हालिदिन्छु, त्यसमा हेर्ने, त्यसमा के लेखेको छ, एउटा आउँछ त्यो कई बार जितेजी मरेगा, कई बार जितेजी मरेगा, कई बार ये आएगा और ऐसा करेगा वैसा करेगा, एक आएगा ओएगा कैसा गरेगा, के के छ है। त्यो छ अन्तर्गत अर्को एउटा लेख छ, के लेख्छ, ये आदमी कई बार मरेगा, जितेजी कई बार मरेगा, कई बार मरेगा भनेको कयौं पटक जिउँदै हुँदा मर्छ भनेको हिन्दीमा, कयौं बार जिउँदै भन्छ मर्छ। अब मान्छे जिउँदै हुँदा कसरी कयौं बार मर्छ? हो त्यही हो ज्ञान भनेको। त्यही भएर प्रमाणित उताबाट हुन्छ कि एउटा व्यक्तिले सातचोटि मुटु अर्पण गर्छ, त्यो हो जिसस क्राइस्ट, त्यो जिसस क्राइस्ट तिमीहरूको अगाडि छ है, त्यो को हो आफै थाहा पाउने। अब त्यही रहेछ उतापट्टि अघि भनिसके, फेरि त्यही ईसा मसिह हुन्छ, त्यही मसिह हो, मसिह भनेको के हो त्यो भनिसके फेरि अब मैले कति भनौँ है। एनिवे सबैलाई नमस्ते छ, त्यही हो।